प्रफिट बुक गरेर फाइनेन्स छिरिहाल्यो दाइ।
अहिले ताण्डव फाइनेन्सले ताण्डव देखाउन बाँकी नै छ, चिन्ता नगर्नुहोस्।
मलाई चाहिँ भोलिबाटै देखाउला जस्तो लागिरहेको क्या दाइ।
हुन सक्छ हजुर।
दाइ, अनि एउटा समृद्धि फाइनेन्स चाहिँ चलिरहेको।
दाइ, अब यो बजारमा चाहिँ कहिलेबाट करेक्सन आउने देख्नुहुन्छ तपाईँ?
होइन, इन्ट्राडे करेक्सन चलिरहेछ त, एभ्री डे, एभ्री डे इन्ट्राडे
रातो क्यान्डल, ठुलो क्यान्डल नपाउने हो अब।
पऱ्यो क्या दाइ, हाम्रो इन्टरडे करेक्सन आइरहेको यो नै करेक्सन हो। अब मार्केटले चाहिँ पचायो भन्ने कुरा आयो हाम्रो चाहिँ होइन दाइ। यहाँ अब हाम्रो अहिले चापागाई सरले चाहिँ भन्नुभयो मार्केट अझै 2200 2000 आउन सक्छ भन्ने कुरा गर्नुभयो क्या, त्यसमै डिस्कस पऱ्यो हो क्या दाइ मेन चाहिँ।
हो।
अहिले दाइलाई के लाग्छ दाइ यसको बारेमा भनिदिनु दाइ।
होइन, चापागाईजीले सपना त हेर्न पाउनुहुन्छ नि, किन नपाउनु?
पाउने पाउने
सपना
म यहाँनिर।
म सपनामै हुनुहुन्छ।
सपना होइन, सपना त हेर्न पाए नि, उहाँले आफ्नो कुरा राख्नु भएको छ। तपाईँले कुन कुरा लिने नलिने त्यो त हजुरमाथि हो नि। सपना हेर्न पाए जसले पनि होइन। यो सपनाकै बजार हो, यो सपनाकै मेला लागेको छ। कसैको पुरा हुन्छ, कसैको पुरा हुन्न।
कसैलाई हिमाल चढ्न मन लाग्छ, कसैलाई पानीमा पस्न।
देवेन्द्र सर, मेरो एउटा कुरा, यो मार्केट बढ्दा त्यो झुक्क्याएरै बढ्ने हो नि त, सबैलाई भनी भनी सबैलाई थाहा भएर त बढ्ने होइन नि त सर, होइन? एकै झुक्क्याएर बढ्ने हो नि त। जसले चाहिँ त्यो करेक्सन आउँछ जस्तै 2200मा घट्छ भनेर भन्छ, त्यसले त माथि नै किन्ने हो नि त, होइन सर?
त्यही त मैले त 2000मै भने मलाई डर लागिरहेछ योपल्ट। मैले बोलिरहेको थिएँ नि सधैँ, मलाई योपल्ट डर लागिरहेछ यसरी बढ्छ। मान्छेहरूले त्यस बेला पनि टोपी भन्छन्।
मैले त्यही त नि, सरी है देवेन्द्र सर, इन्टरप्ट गरेँ जस्तो भयो।
अब
त्यही त मैले त्यो अघि नै तपाईँ आउने बित्तिकै त्यही कुरा राख्न खोजेको थिएँ कि, सरी है देवेन्द्र सर, एक्सट्रिमली सरी, अलिकति ऊ पनि भयो।
होइन, बोल्नुहोस् न। होइन होइन, भन्नुहोस् भन्नुहोस् न।
के कुरा भन्दाखेरि एकजना यहाँ हाउसमा तपाईँ मात्रै हुनुहुन्थ्यो होला सायद। मैले तपाईँलाई हुन त मान्छेको अगाडि प्रशंसा भन्दा आलोचना गर्नु भन्छन्, तैपनि तपाईँ एक्लै मात्रै मैले त्यस्तो मान्छे देखेँ हो कि। अब भन्न त भने होला अरूले पनि, तर मैले चाहिँ सुन्न पाएको तपाईँले बजार चाहिँ खतरै ब्लास्ट हुनेवाला छ भनेर त भन्नुभएको थियो। बजार भयो पनि है, अझै कहाँ जान्छ के टुङ्गो थाहा छैन। तर यहाँनिर यदि भन्न मिल्ने हो, नकारात्मक कुराहरूको अलिकति डर भइरहेछ कि मलाई व्यक्तिगत हिसाबमा है सर। अब यसरी बजार बढिरहेको बजार कहाँसम्म पुग्ने हो भन्ने चाहिँ मुख्य क्वेसन हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो भइरहेछ कि सर, विगत 2-3 दिनदेखि अब क्युरियोसिटी भइरहेछ, अब के हो कहाँसम्म यसको यात्रा अहिलेलाई यो विशेष गरी। अब हुन त तपाईँले फेरि अब इन्टरडे करेक्सन अघि नै भनिहाल्नुभयो, अब सेक्टर सिफ्ट कुराहरू छँदैछ। यसले अब इन्डेक्सलाई चाहिँ के पार्ला, कसो पार्ला, नेगेटिभतिर कतिको पोजिटिभतिर कतिको हुनुहुन्छ, यो कुरा अलिकति ओभरअल।
एकछिन है, तपाईँलाई पनि मैले रोकेँ है।
हस् सर।
यहाँ पछाडि एकवटा अन्जान मित्रजी हुनुहुन्छ, उहाँलाई ब्लक गरेर मैले रुमबाट निकालेँ है। मैले ग्राहक खोज्न आउनु पर्दैन बाबु, तिमी जस्ता ग्राहक थुप्रै छन् हामीसँग है। ल सरी है, कन्टिन्यू गर्नु सर।
होइन सर, त्यो अब सोध्न मिल्ने कि नमिल्ने त्यो पनि मैले सोचिनँ। I think सोध्न त मिल्छ होला, त्यही हो। करेक्सनकै अघि पनि फेरि पनि कुरै भयो, कतिको सम्भावना।
अब म यसलाई अलिकति सिम्पलमा तपाईँको क्वेसनलाई आन्सर गरौँ।
हस् सर, हस्, म यति बोलिनँ, यति नै हो, म अब सुनेर बस्छु।
होइन होइन, मैले बुझेँ हजुरको मनको कुरा, मैले बुझेँ, त्यही मेरो मनमा पनि चलिरहेछ। त्यसले हामी सबै लगानीकर्ताको मनमा एउटै कुरा चलिरहेछ राइट now है, कि करेक्सन कहिले आउँछ, म करेक्सनमा फसेँ भने के हुन्छ, राइट? क्वेसन यही हो।
Sir exactly.
भोलि मैले बाई गरेँ भने म करेक्सनमा फसेँ भने मेरो के हुन्छ, यही डर हो, राइट? अब हेर्नुहोस्, दुई थरीको इन्भेस्टर्स हुन्छ, एउटा सर्ट टर्म, एउटा लङ टर्म। सर्ट टर्मलाई हामी ट्रेडर भनिदिन्छौँ, लङ टर्मलाई हामी इन्भेस्टर्सको रूपमा बुझिन्छ। जसको टाइम फ्रेम 6 महिनाभन्दा बढी हुन्छ त्यसलाई म लङ टर्म भन्छु। हुन चाहिँ यसको परिभाषा अलग अलग किताबमा अलग अलग पाउनुहुन्छ, तर कसैले यदि 3 दिनदेखि तपाईँको 6 महिनासम्म कारोबार गर्छ भने त्यसलाई सर्ट टर्म भन्छौँ हामी। अब हाम्रो नेप्सेले सर्ट टर्म र लङ टर्मलाई 1 वर्षमा तोकेको छ। 1 वर्षसम्म सर्ट टर्म, 1 वर्षभन्दा बढी long term. Capital gain tax पनि त्यही आधारमा निर्धारण गरेको छ है। सो म के बुझाउँछु भने तपाईँलाई एकदम सिम्पल कुरा बुझाउँछु। मोनिटरी पोलिसी शुक्रबार आउँछ, शुक्रबार केही न केही पोजिटिभ आउँछ, तर कहिलेकाहीँ के हुन्छ भने पोजिटिभ न्युज आएपछि पनि मार्केट झर्दो रहेछ, करेक्सन आउँदो रहेछ। किनभने मान्छे एन्टिसिपेसनमा बाई गर्दै जान्छ र न्युज आएपछि फुस हुन्छ। यो थुप्रैपल्ट मैले देखेको छु। त्यसै हामीले के बुझ्ने, तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो? भने पर्खेर इन्भेस्ट गर्नुहोस्। यदि तपाईँ इन्भेस्टर हुनुहुन्छ भने तपाईँले 2500मा किन्नुहोस् वा 2400मा किन्नुहोस्, खासै फरक छैन। भोलि तपाईँ 2500मा किन्नु भएको छ र करेक्सन आए पनि तपाईँलाई चिन्ता विषय छैन। ओभरअल मार्केट बुलिस ट्रेन्डमा 2 दिनको ट्रेडिङ नगरौँ। हामी इन्भेस्टर हो भने हामी यो 2 दिनमा पनि बाई गर्न सक्छौँ। अब बाँकी कुरा पोलिसी के आउँछ र त्यसको इम्प्याक्ट के हुन्छ, यही क्लब हाउसमा हामी आएर आकलन त गरिहाल्छौँ, हामी त्यसको इफेक्टहरू त हामी बुझिहाल्छौँ। मैले जुन बेला भनेको थिएँ धरतीभित्र धेरै इनर्जी आइसकेको छ, यसले भोल्केनो आउँछ भन्ने कुरा भनेको थिएँ, एकैचोटि इरप्ट हुन्छ, मैले यही शब्दहरू बोलेको थिएँ होइन 2000 को बेलामा। जसरी भूकम्प आउँछ त्यो इनर्जी रिलिज हुन्छ कि टेक्टोनिक प्लेटहरू टक्राउँछ अनि त्यो तपाईँको कति एटम बमको इनर्जी रिलिज हुन्छ एकैचोटिमा। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने हामी ट्रेडर हो भने हामी 2 दिन छोडिदिउँ, हामी इन्भेस्टर हो भने हामी भोलि पनि किन्न सक्छौँ, भोलि 100 पोइन्ट बढ्दा पर्सि पनि किन्न सक्छौँ, तपाईँलाई स्पष्ट गरिदिन्छु होइन। अरू अब अझै फर्दर जाउँ, अब तपाईँले के बुझ्नु पर्यो भने हामी एज ए इन्भेस्टर वा एज ए ट्रेडर बोथ होइन, हामी लैलैमा लागेर यदि हामी हाई क्यापमा छिरिसकेका छौँ भने प्रफिट बनिसकेको छ, त्यहाँबाट निस्केर लो क्यापमा फिर्ता जानुहोस्, बेसिक्समा फिर्ता फर्किनुहोस्। यदि फर्किनु भएन भने, यदि हाई क्याप एकचोटि साइडवेजमा गयो भने त्यसलाई त्यो साइडवेजबाट निकाल्न धेरै दम चाहिन्छ, त्यो बुल मार्केटले मात्र सक्छ, व्यक्तिले गर्न सक्दैन। किनभने हामी एज ए लो क्यापमा साइडवेजमा जब जान्छ नि एउटा स्क्रिप्टलाई, त्यहाँबाट हामीलाई निकाल्न 12 बजिहाल्छ। भनेपछि हामीले कसरी बुझ्नु पर्यो भने यदि हामीसँग तिनवटा कुरा छ, कुशल खेलाडी, लो क्याप, प्रमोटर सेयर अनलक नभएको भने तपाईँ भोलि किन्दा पनि त्यसको जतिसुकै नराम्रो पोलिसी आए पनि त्यो स्टक माथि नै जान्छ। र तपाईँले यदि हाई क्यापमा तपाईँ राम्रो पोलिसी आउँदा पनि साइडवेजमा पर्नुभयो भने तपाईँको पैसा सिद्धिन्छ। मैले क्लियर पारेँ केही कुरा? गुड लिसनरजी हुनुहुन्छ कि गइसक्नु भयो?
हजुर हजुर दाइ, म सुनिरहेको छु दाइ, एकदम क्लियर भएँ म चाहिँ।
हजुर,
एकदमै धन्यवाद हजुरको एन्सरको लागि। अब अरू साथीहरूको सरहरूको पनि होला क्वेसनहरू, भलाकुसारी गर्दै गर्नु न, सुनेर बस्छु सर। तर बुझेँ सर, ओभरअल मैले चाहिँ जति बुझ्न मेरो क्यापेसिटीले भ्याएँ त्यो अनुसार चाहिँ बुझेँ। हस्, धन्यवाद सर, यति राम्रो बुझाइदिनु भयो, क्लियर छ हजुर।
धन्यवाद हजुर, धन्यवाद।
हस्।
हजुर चाहिँ समृद्धि फाइनेन्समा पनि हुन्छ र सर?
होइन, आज फन्ड अलिक बढी भएको थियो, त्यसै सर्किट लगाइदिएको त्यति हो।
दाइ दाइ एउटा कुरा सोधौँ न दाइ, घुमिफिरी सबै फाइनेन्स छिर्नुहुन्छ होइन?
ब्याङ्कको पनि कुरा गर्नु न।
होइन, यस्तो हुन्छ नि कहिलेकाहीँ हिँड्दा हिँड्दा कोही साथीले भन्छ ल मेरो घर आइज चिया खान, छिरिन्छ नि। अब साथीहरूलाई पनि सपोर्ट गर्नु पर्यो, चिया खान छिरेको।
अनि जियुएफएलको पालो आउँदैन के
घुमिफिरी सबै फाइनेन्सको घरमा, ए सबै साथीको घरमा छिर्नुहुन्छ?
हेरौँ न हजुर, माया सबैले गर्यो भने सबैको घरमा छिरौँला।
जियुएफएलमा
त्यही त साथीभाइको घरमा।
हजुर,
जियुएफएलमा चाहिँ।
दिपेन्द्र सरसँग बोल्न खोजेको। उहाँले भन्नुभएको बाचा पुरा हुँदैछ जस्तो लाग्छ, त थाहा छैन। अब अन्त यहाँ सत्यवादी हरिश्चन्द्र पनि छैनन्, धर्मराज थापा पनि, धर्मराज स्वयं धर्मराज पनि छैनन्। तर उहाँले चाहिँ पुरा गर्दै गरे जस्तो लाग्छ, किनभने हरेक फाइनेन्सहरू 1000 माथि यो बुलमा पुग्छ भन्नुभएको थियो र एउटाले त 1200 पनि कटाइसक्यो। तर अपेक्षा विपरीत है दिपेन्द्र सर, यो मेरो व्यक्तिगत क्वेसन है, तपाईँले क्वेसनलाई इग्नोर पनि गर्न सक्नुहुन्छ if you don't like. अरू सबैले चाहिँ यो गुफल चाहिँ पहिलेदेखि 1504 पुऱ्याउँछु भन्नुभएको थियो। हुन त सरप्राइजिङ गेम पनि होला तपाईँसँग होइन, एनएफएसलाई पुऱ्याइदिनु भयो। खासमा हुन त भन्न मिल्दैन होला, खासमा के हो सर यो मजाको यो रमाइलो त भइरहेको छैन, केही कुरा भन्नुहुन्छ यसबारेमा?
अब म भन्छु हजुर, एकदम क्लियर भन्छु तपाईँलाई, केही कुरा नढाँटिकन बोल्छु। मैले 7वटा स्क्रिप्टको नाम ल्याएको थिएँ, जसमा म छु, ल्याएको थिएँ, डे वानदेखि ल्याएको छु। त्यसमा कसैलाई डाउट छ?
No doubt sir.
छैन। 7वटाको 7वटा स्क्रिप्ट करिब करिब डबल भइसक्यो, कुनै 3 गुणा भयो, कुनै 4 गुणा भयो आफ्नो लो भन्दा, होइन? एउटा त करिब करिब 6 गुणामा छ अहिले। अब हेर्नुहोस्, सबै कुरा बोल्दाखेरि एउटा सोसल प्लेटफर्ममा मैले मेरो इन्ट्रेस्ट पनि प्रोटेक्ट गर्नुपर्छ। के हुन्छ भने यो पल्टको गोर्खा कुन हुने हो वा यो पल्टको राजा कुन स्क्रिप्ट हुने हो, त्यो त मैले डिसाइड गर्नुपर्छ नि पहिलेदेखि। र त्यही अनुसार मैले त्यो एकुमुलेसन फेजलाई पुरै लामो प्रोलङ गरेर लगेको हुन्छु है। अब सातैवटालाई त मैले 5000, 6000, 7000 पुर्याउन सक्दिनँ, तर कुनै एउटामा त्यस्ता गुणहरू देखेँ, 36 गुण सम्पन्न भएको जसरी हुन्छ नि, त्यसरी कुनै एउटामा त्यस्तो गुण देखेँ कि यसलाई हामी गर्न सक्छौँ। अब त्यसलाई नै मैले सुरुमै पुरै खोलिदिएको भए मैले सस्तोमा सेयर पाउँथेँ र मैले 500मा पनि एनएफएस किन्न भन्दा मान्छेहरूले टोपी नै भनेर मेरो मजाक उडाएको छन्। अब जहाँसम्म गोर्खाको सवाल छ 1504 त्यो पुरा हुन्छ। जहाँसम्म तपाईँको सबै फाइनेन्स 1000 रुपियाँ यो बुलमा त्यो पनि पुरा हुन्छ। जहाँसम्म एउटा स्टक 5000 पुग्छ त्यो पनि पुरा हुन्छ। भनेपछि योभन्दा बढी स्पुन फिडिङ गर्न सकिन्न एउटा सोसल प्लेटफर्ममा। अब योभन्दा बढी स्पुन फिडिङको लागि कि त मसँग इन्टर्न गरेर जबै गर्नु पर्यो, तिनीहरू मसँग बसेर गफ गर्छन्, मेरो स्ट्राटेजी म खुल्ला रूपमा बोल्छु, खुल्ला रूपमा उहाँहरूलाई बुझाउँछु, खुल्ला रूपमा हामीसँगै हिँड्छौँ। अब यो प्लेटफर्ममा जति बोलेको छु त्यसमा त यति विरोध आउँछ। तपाईँहरूले हेर्नु भएन एनएफएस 800 रुपियाँ हुँदा कतिवटा क्लब हाउस खुल्थे, यल दरबारदेखि लिएर बन्टुसम्मले टोपी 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 600मा आउँछ, 60 रुपियाँमा आउँछ, 10 रुपियाँमा आउँछ भनेर तपाईँको टपिक राखेर नै कुरा गरेका थिए। भनेपछि योभन्दा बढी म कसरी के गर्न सक्छु? ल मलाई उपाय बताइदिनु साथीहरू, म तपाईँहरूको लागि त्यति गर्न चाहन्छु, तर जति मैले गरेको छु मलाई लाग्दैन एउटा ठुलो इन्भेस्टरले योभन्दा बढी कसैको लागि गर्न सक्छ। धन्यवाद।
दाइ एउटा क्वेसन गरौँ न है। दाइले अघि भन्नुभयो नि अब हाई क्यापमा प्रफिट भइसकेको छ भने बुक गर्नु भन्नुभयो होइन, यो पनि ठिक छ, हाई क्यापमा प्रफिट बुकिङ गर्नुला। दाइले भन्नुभयो कि हाई क्यापबाट अनि फेरि निस्किन चाहिँ फेरि बुलै आउनुपर्छ भन्नुभयो होइन, अनि बुल यो होइन र दाइ?
हामी डेफिनेटली बुलमा छौँ अजितजी, हामी बुलमा छौँ र बुलको पनि एउटा राम्रो फेजमा छौँ। यसलाई तपाईँले कुनै हिसाबले इग्नोर गर्न मिल्दैन। तर साइडवेजमा त जान्छ नि, तपाईँको बुलमा पनि एउटा हाई क्यापमा कतै न कतै गएर साइडवेज जान्छ। स्क्रिप्ट कन्टिन्युस माथि जान सक्दैन, लो क्याप त जान सक्दैन, हाई क्याप कसरी जान्छ? भनेपछि त्यो साइडवेज जब छिर्छ नि अनि त्यो बुलले मात्र निकाल्छ। अब बुलले कतिपल्ट निकाल्छ? एउटा पुरी बुलले एकपल्ट दुईपल्ट, तबसम्म बुल सकिने बेला हुन्छ। तपाईँले डबल मात्र बनाएर बस्नु भएको छ र सबैले 10-10 गुणा बनाएर निस्किसकेको छ। तपाईँ आफूलाई विनर मान्नुहुन्छ कि त्यहाँ लुजर मान्नुहुन्छ भन्नुहोस् त?
मेरो त डबल भएको छ सर अहिले।
हजुर दाइ, मैले बुझेँ।
हजुर दिपेन्द्र दाई, जय श्रीराम।
जय सियाराम साथी।
दाई सुन्नु न, के अरे माइन्ड नगर्नु, अस्ति दाइले चाहिँ क्लब हाउसहरूमा सायद दिनै पछि भन्नुहुन्थ्यो नि, पहिला आफ्नो सन्तानको ख्याल गर्नुपर्छ, त्यसपछि मात्रै अरूको ख्याल गर्ने हो भनेर। अनि त्यस्तै भयो, मैले नि अब सस्तो सस्तो रेटका पनि फाइनेन्सहरू म लगायत मेरा साथीहरूले त्यो अब जस्तो एसएफसिएल, पिआरओएफएलहरू लगभग लगभग
हजुर ठिक छ।
तिनीहरू जिएमफिल भयो, तिनीहरू आरएलएफएल उठाइरहेको थियौँ, अलिअलि अलिअलि सबै उठाइरहेको थियौँ। अनि त्यसपछि दाइले चाहिँ 2-3 दिन कन्टिन्यू त्यसो भनिसकेपछि हामीले चाहिँ सबै त्यसमा चाहिँ लगभग लगभग स्टप लसै हान्ने हो। 5 दिन अगाडि किन्ने थियो, हिजो मात्रै बेचेर चाहिँ अब लगभग लगभग अब दाइकै स्क्रिप्टहरूमा छिरियो भनौँ न जेन्युनली भन्दाखेरि। अनि त्यसपछि आज आएर फेरि जुन जुन चाहिँ स्टप लस गरियो त्यो चाहिँ नि हाई भयो होइन, बढ्यो लगभग एउटाले त हजुरको सर्किटै हानिदियो होइन। अनि त्यसपछि जुनमा चाहिँ नि दाइको चाहिँ आफ्नो चाहिँ ऊ भन्ने हिसाबले चाहिँ ऊ गरियो, त्यो चाहिँ नि झन् चाहिँ घाटामाथि घाटा घाटामाथि घाटा हुँदै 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 गइरहेको अवस्था भयो कि दाइ, के अलिकति कस्तो कस्तो लागिरहेछ भने दाइ।
त्यो राजाजीको चाहिँ किनेर हाम्रो दिपेन सरको खातामा आएको हो र दाइको स्टक भने आफ्नै होला नि, आफूले लगानी गरेपछि के के हो?
मैले दाइलाई सोधिरहेको छु सर, दाइसँग एन्सर लिन चाहन्छु म। तपाईँ दाइले चाहिँ म यसमा यसमा छु भनेर भन्नुभयो होइन र?
त्यो त हो।
दाइ केही छु हाम्रो।
स्क्रिप्ट बढ्ने बेलामा बहुत त्यति सजिलै कहाँ 10% सर्किट खान पाइन्छ र?
ल म दिन्छु आन्सर।
बहुत दुःख।
अब सर म तपाईँलाई जवाब दिन्छु है। बेसिकली अहिले फाइनेन्समा म 5वटा फाइनेन्समा छु जसमा म ट्रेडिङ गरिरहेको छु, राइट। आज मैले एसएफसिएलमा पनि एकचोटि हात लगाएको थिएँ, बढी किता खाएको छैन, 80-90 हजार किता खायो होला बढीमा है। अब मेरो एसएफसिएलमा धेरै दिन बस्ने वा त्यसलाई 700-800 पुर्याउने त्यो पनि मेरो टार्गेट छैन। कहिलेकाहीँ तल्लो लेभलमा भएको एउटा स्टकलाई हेल्प गरिदियो भने केही मेरो नजिकको साथीहरू त्यसमा हुनुहुन्थ्यो, त्यसैले मैले एसएफसिएललाई हेल्प गरिदिएँ र त्यो बाहेक त मैले कुनैमा पनि हेल्प गरेको छुइनँ, मलाई जहाँसम्म थाहा छ।
अर्को कुरा, तपाईँको जुन मेरा स्टकहरू छन्, जुन म जसमा छु होइन, हजुर त्यसमा आउनु भएको छ भने त्यसमा नोक्सान भएको होला जस्तो त एकछिन है म खोलेर हेरिहाल्छु। मैले आज धेरै मिटिङहरूमा बिजी थिएँ आफ्टर मार्केट। सिएफसिएल 608 रुपियाँ 5 रुपियाँ बढेर, जिएफसिएल 31 रुपियाँ 70 पैसा बढेर 682 रुपियाँ 10 पैसा, गोर्खा पनि 20 रुपियाँ बढेर 775 रुपियाँ 10 पैसा, आइसिएफसी पनि 16 रुपियाँ 50 पैसा बढेर 700 रुपियाँ, जेएफएल एउटा थाहा छैन बजारमा किन के ह्युमर छ, मान्छे बेच्छन्, एकचोटि मलाई अप्ठ्यारो भइरहेछ तर म तानिदिन्छु भनेर सोचेको छु, 718 रुपियाँ 20 पैसा होइन। त्यसपछि कुन छ मेरो एनएफएस 1209 रुपियाँ, टिएमएस नबिग्रेको भए सिन अर्कै हुन्थ्यो एनएफएसमा चाहिँ होइन। अब पिएफएल 13 रुपियाँ 40 पैसा बढेर 644 रुपियाँ, आइसिएफसी भने 700 रुपियाँ 16 रुपियाँ 50 पैसा बढेर भनेको
आइसिएफसी सबै बढेको छ।
सबै बढेको छ साथी। अब हजुरले मेरो सबै स्क्रिप्टमा यदि सर्किट खोज्दै हुनुहुन्छ भने त्यो गाह्रो छ। स्पेसल वान हुन्छ जुन चाहिँ अरूभन्दा छिटो दौडिन्छ, स्पेसल वान स्क्रिप्टहरू हुन्छ, त्यो हजुरहरूलाई थाहा छ मेरो सबैभन्दा फेभरेट र स्पेसल वान कुन छ होइन भने त्यसमा तपाईँले आज भएको छैन भने भोलि हुन्छ होला, भोलि नत्र पर्सि हुन्छ होइन, तर हुन्छ, हुने भइरहेको छ, त्यो चाहिँ क्लियर हुनु पर्यो है।
अनि सरले आजै स्टप लस गर्नुभएछ, भोलि लगाएर त कामै भएन नि दाइ।
होइन, उहाँले स्टप लस गर्नु भएको छैन, उहाँले किनेर राख्नु भएको छ, त्यो बढेर उहाँले
मैले हजुरलाई स्क्रिनसट गरेर प्राइभेटली मेसेन्जरमा हालिदिनु अथवा वाट्सएपमा हालिदिनु उ गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ अरू अरू
राजाजी एक काम गर्नुहोस्, सुन्नुहोस्, मैले आज किनेको एसएफसिएल मेरो अफिस भोलि बिहान आउनुहोस्, मार्केट खुल्नुभन्दा अगाडि
त्यसो किन गर्नु दाइ, मैले भन्नु हजुरले हजुर पोजिटिभ हुनुहुन्छ केही छैन।
है। के भयो त यार, सुन्नु न, म भन्छु।
तर कस्तो भयो भन्दाखेरि अब ल जेन्युनली भन्नुपर्दा एसएफसिएल र पिआरओएफएल मैले बेचेर जेएफएल किनेँ होइन। जेएफएल पनि फेरि किने भन्दा धेरै नै तल आइसक्यो। अब 760देखिको किनेको अब।
राजाजी, जेएफएल को बारेमा बजारमा ह्युमर फैलाइरहेछन् कि दिपेन्द्र एक्जिट भयो। तपाईँले यदि हेर्नुभयो भने आज विभिन्न ग्रुपहरूमा जेएफएल को बारेमा नेगेटिभ प्रचारहरू गरिरहेको थिए। साना लगानीकर्ताहरूको सबैको एक्सेस छैन यसरी क्लब हाउसमा, उनीहरूले एक दिनपछि सुन्छन् हामीलाई युट्युबमा। सो के हुन्छ भने कन्टिन्युस सप्लाई आएको आए हुन्छ कि आज म थुप्रैपल्ट कोसिस गरेको थिएँ मैले जेएफएलमा पनि, तर किनभने मसँग स्क्रिप्ट बढी छ, समय हुन्न, ल यो भइरहेको छैन यसलाई छोडौँ अर्कोतिर लागौँ भन्ने हुन्छ कि होइन। र तपाईँलाई म जेन्युनली भनिरहेको छु, तपाईँले यदि त्यस्तो गरेर आउनु भएको।